उड्यो नि त, 2 दिनको लागि बिहान भएको छ।
ए अँ अँ।
त्यही भएर अनि के भयो? त्यो भिडियो आएको रहेछ त राजा यार, के हो?
हँ?
भिडियो आएको रहेछ त।
कस्तो भन्नाले?
त्यो भिडियो, त्यो एउटा भतुवाले भिडियो बनाएको रहेछ है, मलाई पठाएको थिएँ।
ए अँ, त्यही भन्थ्यो। अँ, त्यही भएर मैले अहिले एउटा जवाफ चाहिँ फर्काइदिएको थिएँ कि।
आफूले त्यस्तो नगरौँ क्या, म गर्छु। म ठिक, मैले बिहान ठिक पारिरहेको थिएँ, भाग्यो क्या तिनीहरू। त्यो आफूले नबोल्दा हुन्छ क्या, बेटर चाहिँ।
अँ अँ, म बोल्दिनँ त्यो कुराहरूमा।
म ठिक पार्छु क्या तिनीहरूलाई सबै, म ठिक पारिहाल्छु नि, किनकि आफू चुप लाएर बसौँ साइलेन्ट होइन अहिले, किनकि रेस्ट गर्ने हो क्या, एक हप्ता आनन्द रेस्ट गरौँ। यिनीहरूलाई त मसँग भाग्छ क्या, डराउ, यिनीहरू मसँग डराउँछ। बिहान सुगरे भन्ने त्यो आएको थियो मसँग भतुवा, भाग्यो क्या। त्यही भएर मैले चाहिँ के भन्नु त्यसैको लागि हो, त्यो तिनीहरूसँग नबोल्दै हुन्छ, तिनीहरू लेभलै छैन त के बोल्नु।
त्यसले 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 अहिले मलाई फोन गरेको थियो।
कसले भतुवाले?
त्यो यहाँको सुगरले के।
सुगरे, अँ अँ, बुढी भतुवा।
अनि के अरे, मैले तपाईँको बारेमा केही बोलेको छैन होइन। तपाईँले त मेरो नाम लिएर यस्तो गरेर रहेछ, मैले केही बोलेको छैन, मैले धेरै भइसक्यो। अनि कसलाई सोध्नु छ सोध्नु, प्रमाण लिएर आउनु, कोहीले बोलेको छ भनेर भने भनेर त्यस्तो भन्दै थियो।
तर बोलेको छ, मसँग बोलेको छ 100%, मसँग प्रुफ छ। एक दिन मसँग गेममा आयो, अर्पण जोइन गर भनेर, अनि मैले जोइन गरेँ होइन। यहाँ कतिलाई थाहा छ, त्यो आरएमहरूलाई पनि थाहा छ, यो डक्टर डेभिड, हाम्रो डक्टर भाइ त युएसमै पढेको डक्टर छ नि, त्यो डक्टर डेभिड भाइ पनि थाहा छ होइन।
मेरो हेडफोन कहाँ छ?
जोडेको थियो एक दिन मलाई, जोडेको थियो त्यसले, जोडिसकेपछि के के नराम्रो कुरा गर्छ त होइन, फिटमेन्ट गइस् अब त जान बाँकी छस् भन्दै थियो क्या त्यसले, भन्न चाहिँ त्यो भन्दै थियो त्यो डाकाले होइन।
अरू आउँछ
त्यो डाकाले अहिले माफी मागेर केही पनि यस्तो हो क्या, यिनीहरूसँग हाम्रो लेभलै मिल्दैन भने 20 वर्ष भयो भन्छ युएस आएको, अहिलेसम्म अपग्रेड नभएको मान्छेहरूसँग नबोल्दा हुन्छ क्या, किनकि एक हप्ता रेस्ट गर्दा राजा होइन, टिकटक म समयले हाल्छु नि एक हप्तासम्म त, यिनीहरूलाई त म कोमामा पुरै हाल्छु नि। बिहान आइथ्यो क्या सुगरे मसँग आयो होइन, किनकि बिहान आएको थियो, अनि सुगारेर मैले यसो दह्रो थर्काएको, अनि सुगरे भाग्यो होइन, भाग्यो। अनि अस्ति के भनेर हालेको छ, अलिकति पत्याउने कुरा गर्नुपर्छ क्या। मलाई चित्त दुखेको चाहिँ त्यो मेरो आफन्ती पर्नेकोमा गाडी सफा गर्छ क्या सुगरे, I'm hiring भनेर हालेछ क्या, I'm hiring 2% भनेर, अनि तलब चाहिँ म यति दिन्छु भनेर हालेछ। अलिकति टिकटकमा सोसियल मिडियामा पत्याउने कुरा गर्नुपर्छ क्या। I'm hiring, अनि मैले बोलाएँ, आयो मसँग। अनि तँ त अब युएसमा र क्यानाडामा नियम त उस्तै हो नि होइन, गाडीको काम गर्नु छ भने मिल राइड गर्नुपर्छ होइन, अब 16,000 आवर्स कटाउनु पर्छ रेड सिल हुनको लागि, रेड सिल नभइकन कसैले हायर गर्नै पाइँदैन होइन। अनि तर तैँले मैले सोधेको तँसँग रेड सिल छ, मिल राइडको सर्टिफिकेटहरू छ, अब मेकानिकल गरेको तैँले केही प्रमाण छ भन्दा छैन, रोइन्छ फेरि रोइन्छ, हुत्तुलसँग के रोइन्छ लास्ट टाइममा चाहिँ ए टिकटकमा त्यो भ्युवर्सले अलिकति लाइक कमेन्ट आउँछ भनेर I'm hiring 2% रे, अझ अलिकति पत्याउने कुरा गर्नु पर्यो नि। अनि मैले सोधेको तँसँग अर्कैकोमा काम गर्छस्, त्यसले थाहा छ मर्सिडिजहरू सो गर्छ नि, मर्सिडिजको सिआले 250 $20,000को सिआले ए क्लासको सी क्लासको सो गर्छ, तै पनि त्यो नम्बर प्लेट चाहिँ त्यो किन हुन्छ बनाउनु ल्याउने मान्छेको हुन्छ क्या, त्यसको हुँदैन क्या। त्यही भएर मैले चाहिँ भनेको आफू चाहिँ चुप लाएर बसौँ होइन, म फ्री छु नि त अहिले त होइन, टोटली म फ्री छु नि त, यिनीहरूलाई म कोमा पुऱ्याउनु छ क्या। अब त मलाई के को डर, पहिला त मैले एक्लै ह्यान्डल गरेँ भने अब झन् मसँग पावरै पावर छ त।
होइन, म चाहिँ त्यो छक्क परेको चाहिँ यस्तो के, मान्छेहरूले त्यो पुरै सबवे अर्डर गरेर खाएर चाहिँ म जेल।